नमस्ते, यो छन्दे च्यानलमा यो कार्यक्रम हेरेर बस्नुभएका आदरणीय देश तथा विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई नमस्कार छ। म कलाकार गोपाल ढकालको र मलाई क्यामेरामा साथ दिँदैछन् भाइ हर्कमान वाइबा रिदमले। हजुर, अब तपाईँहरूलाई म दुई चारवटा कुराहरू भन्न जाँदैछु जुन चाहिँ एकदमै रमाइलो खालका हुन्छन्। मूल्य पानीको होइन, मूल्य प्यासको हुन्छ, मूल्य मृत्युको होइन, मूल्य सासको हुन्छ। प्रेम त दुनियाँमा धेरैले गर्छन्, तर मूल्य प्रेमको होइन, मूल्य विश्वासको हुन्छ। हजुर, अहिले जमाना धेरै अगाडि गइसकेको छ, टेक्निकली धेरै अगाडि बढिसकेको छ। जहाँ गए पनि जे गरे पनि फेसबुक अरे, ट्विटर अरे, इमेल अरे, अनेक चिज आइसकेको छ। उड्ने गाडीको कुरा छोडौँ, उड्ने गाडी पनि आइसकेको छ। पानी मुनि मान्छेहरूले जहाज चलाइसके। हजुर, आकाशको त कुरै छोडौँ, अन्तरिक्षमा पनि यान पुगेको धेरै भइसक्यो। अब एकैछिन कुरा गर्छु माया प्रीतिका कुरा। जहाँ जसरी जसले कुरा गरे पनि घुमाइफिरे अहिले माया प्रीतिका कुरा आउँछन्। तर नेपालमा अब धेरै कानुन चाहिँ बनेको छ, जुन कानुन चाहिँ एकदमै कडा भइरहेको छ। सरकारले पनि हरेक कुरामा कर लगाएको छ। अब कर भनेको एउटा ट्याक्स पनि हो र अर्को कर भनेको बाध्यता पनि हो। त्यसैले अब माया प्रीतिमा पनि कर लगाउन बेर छैन। पहिला पहिला हाम्रो हजुरबाहरूको पालामा ओहो बुढाले 5वटा बिहा गरे, 7वटा बिहे गरे भनेर गाउँभरि हल्ला हुन्थ्यो, राम्रो कुरा जस्तो मानिन्थ्यो। अहिले बाउ बिहा गरे भने त नेपाल सरकारले 5 वर्ष जेल हाल्ने सजाय तोकिसकेको छ। बेलैमा बुद्धि पुऱ्याउनु चाहिँ हामी अनम्यारिड भएको कारणले गर्दाखेरि भने हो। म पनि एकचोटि क्याम्पस पढ्दाको सानो घटना सुनाउँछु तपाईँहरूलाई, एउटा रमाइलो घटना छ। क्याम्पस धाएको धाए थिएँ, माया लाएको लाए थिएँ, दुई चारवटा बिहे नगरे मर्दको छोरो होइन अरे। त्यही झोकमा मैले पनि क्याम्पस पढ्दा पढ्दै लभ गरेँ। एक दिन त प्रियसीलाई हेर्नुहोस् अमिलोको चाह भयो, लुक्ने कुरा भए पो त त्यसकै बाउलाई थाहा भयो। दाइ रहेछ प्रियसीको डेन्जर माने भैँसी जस्तो, सम्झँदा नि हाँसो लाग्छ क्याम्पसको प्रेम कस्तो। हत्तपत्त केटा खोजी त्यो केटीको दाइले अन्त्य बिहे गरिदियो, हत्तपत्त केटा खोजी त्यो केटीको दाइले अन्त्य बिहे गरिदियो। बुझ्दै जाँदा केटो त क्याम्पसकै सर थियो। एक दिन त सरलाई हेर्नुहोस् घोरले छोरो भयो, एक दिन त सरलाई हेर्नुहोस् घोरले छोरो भयो। न्वारनको बेला रहेछ मलाई पनि निम्तो आयो। ठुलो काम गरे भनी सरको धेरै धाक थियो, ठुलो काम गरे भनी सरको धेरै धाक थियो। धरो धर्म त्यो सरको छोराको ठ्याक्कै मेरै जस्तो नाक थियो। सुन्नुभयो होइन त? अब माया प्रीतिमा जे पनि हुनसक्छ। अब माया गर्दाखेरि मान्छेले एकदम पोजिटिभ मात्रै सोध्छ, नेगेटिभ सोध्दै सोध्दैन। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, तर म भन्छु भेटिएर छुटिनुभन्दा नभेटिएकै राम्रो। कतिपय दिदीबहिनी नारीहरूले अथवा महिलाहरूले अब मेकअप गर्ने बहानामा कसैलाई सुहाउनु पनि पर्छ। हुन त राम्रो मान्छे त्यसै राम्रो हुन्छ। अब भनिन्छ नि, पानीमा चिनी घोल्दैमा पेप्सी हुँदैन, पानीमा चिनी घोल्दैमा पेप्सी हुँदैन, छोटो लुगा लगाउँदैमा सेक्सी हुँदैन। संसारमा 7 अर्बभन्दा बढी मान्छेहरूको जन्म भइसकेको छ। अब दिनदिनै जन्मेको जन्मे पनि छन्, दिनदिनै मरेको मरेकै पनि छन्, तर 7 अर्बभन्दा बढी जनसङ्ख्या भइसक्यो। अब के गर्ने? संसारमा खुसी र सुखी भन्ने कुरो मान्छे कोही पनि छैन। आत्मसन्तुष्टि चाहिँ हुनुपर्छ। अब गौतम बुद्ध जस्तो मान्छे पनि हैन ध्यान गर्नतिर लागे परिवारै छोडेर। अब सानोमा पढाइको प्रेसर, अलिकति ठुलो भयो कमाइको प्रेसर, ल झुकेर जागिर पायो हाकिमको प्रेसर, अब मानव बिहे नै भयो अब श्रीमतीको प्रेसर। ए बाबा, जिन्दगी प्रेसरै प्रेसरमा जाने भयो। कुन दिन यो टाउकोमा पनि सिठी लाग्छ अनि टन्टै साफ। तपाईँहरूलाई थाहा छ नि, यो सङ्गिनी सुई एकचोटि लगाएपछि 3 महिनासम्म ढुक्क। ए बाबा, यो सङ्गिनी साबुन पनि आइदिए हुन्थ्यो नि, एकचोटि नुहाएपछि 3 महिनासम्म नुहाउनै नपर्ने ढुक्क। जमाना धेरै परिवर्तनशील भइसक्यो। यो रिल भएको क्यामेरा अनि दिल भएको मान्छेको जमाना होइन यो, यो त सेल्फी अनि सेल्फिसको जमाना हो। सम्बन्ध भनेको राम्रो हुनुपर्छ, सम्बन्ध भनेको छाताको जस्तो हुनुपर्छ जसले घाम र पानी दुइटैबाट बचाउँछ। अब आजभोलिका सम्बन्ध त चप्पलको फिता जस्तो भइसक्यो, कहाँ गएर कतिखेर चुडिन्छ अत्तो पत्तै हुँदैन। त्यसैले जहाँ रहे पनि जे गरे पनि सुखी रहनुहोस्, खुसी रहनुहोस्। अर्कोचोटि फेरि म तपाईँलाई यस्ता कुरा गरेर लिएर फेरि आउनेछु। त्यति दिनसम्मको लागि बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।